नमस्कार। च्यानल हेरिरहनुभएका हाम्रा सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनता जनार्दनमा म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट शीतल सुब्बा अनि मसँग हुनुहुन्छ आदरणीय किशोर प्रधानजी, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संयोजक। यहाँहरू सबैलाई हामी जय गोर्खा हार्दिक अभिवादन गर्न चाहन्छौँ। र विशेष गरी हामीले एउटा कार्यक्रम तय गरेका छौँ। सो कार्यक्रमको विषयमा सम्पूर्ण रूपमा जानकारी दिनुहुन्छ हाम्रा किशोर प्रधानज्यूले। र आज 25 अगस्त यस देशलाई स्वतन्त्र गर्नका निम्ति हाम्रा वीर पुर्खाहरूले के कति योगदान दिए त्यो त इतिहास नै साक्षी छ। स्वतन्त्र भारतको सपना हाम्रा वीर गोर्खाहरूले पनि देखेका थिए र यस देशलाई स्वतन्त्र गर्नका निम्ति हाम्रा पुर्खाहरूले दिएको जुन योगदान छ, जुन बलिदान छ, त्यो इतिहास साक्षी भएर देखिरहेको छ। र आज 25 अगस्त शहीद मेजर दुर्गा मल्ललाई फाँसीमा झुन्डाएको दिन र आज हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट उहाँप्रति हामीले सश्रद्धा श्रद्धाञ्जली चढायौँ। उसै त हाम्रा ती वीर वीराङ्गनाप्रति हामी श्रद्धासुमन हमेसा हाम्रो यस मुटुमा खिली नै राखेका छौँ। र आज हामीले दुर्गा मल्लको यो जुन 82औँ जुन एउटा श्रद्धाञ्जली भनौँ, उहाँले शहादत प्राप्त गरेको आज 82 वर्ष पुगिसकेको छ, त्यसमा हामीले उहाँलाई श्रद्धाञ्जली चढाएका छौँ। र आगामी हाम्रो यो आउँदो 7 सेप्टेम्बर 2026 मा एउटा गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको पक्षबाट एउटा कार्यक्रम हामीले यहाँ तय गरेका छौँ दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा। र यस कार्यक्रमको विशेष विषय अनि यस कार्यक्रम गर्नुको जुन एउटा महत्त्व अहिलेको यो जुन दार्जिलिङको परिवेशमा, यस विषयमा विस्तृत रूपमा हाम्रा आदरणीय किशोर प्रधानज्यूले यहाँहरूसँग राख्नुहुनेछ।
नमस्कार। गोर्खाल्यान्ड राष्ट्रिय मञ्च अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको तत्परतामा जुन कार्यक्रम हुन गइरहेको छ त्यो बारे म विस्तृत जानकारी गर्नुभन्दा अघि हाम्रा नारी अभियन्ता शीतल सुब्बाले तपाईँलाई आजको महत् दिनको बारेमा जानकारी गराउनु भयो। त्यसै त हामी शहीद मेजर दुर्गा मल्लको फाँसी भएकै स्थानमा पनि हामी दिल्लीमा पुगेर त्यो प्रेरणा लिएर हामी काममा हिँडिरहेका छौँ। र तपाईँलाई विदित छ, गोर्खाल्यान्डको सङ्घर्ष सम्झौताहीन सङ्घर्ष हो। गोर्खाल्यान्डको सङ्घर्ष आवश्यकताको सङ्घर्ष हो। गोर्खाल्यान्डको सङ्घर्ष चिन्हारीको सङ्घर्ष हो। अनि गोर्खाल्यान्डको सङ्घर्ष भन्दा माथि अहिले हाम्रो लागि त्यो सङ्घर्ष कुनै पनि छैन। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले तपाईँहरूकै धेरै सहयोगमा तपाईँहरूले हाम्रो सङ्घर्षलाई जनतामा पुर्याइदिएको खातिर नै हामीले 5 वर्ष कम्प्लिट गरेर आज 6 वर्षमा लागेका छौँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूह। यो बिचमा हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ र त्यो कार्यक्रमले दिएको उत्साह, उमङ्ग अनि हामीलाई भारतीय गोर्खाहरूले गरेको विश्वास र भरोसामै हामीले गोर्खाल्यान्ड राष्ट्रिय मञ्च विगत फरवरी महिनामा बनाउन सक्षम भयौँ, जसले अहिले भारतीय गोर्खाहरूलाई एक सूत्रमा बाँधेर राष्ट्रिय स्तरमा गोर्खाल्यान्डको सङ्घर्षलाई हातमा लिएर अगाडि बढिरहेको छ। तपाईँलाई विदित गरौँ, यसपालिको दिल्लीको शहीद दिवसको, गोर्खाल्यान्ड शहीद दिवसको कार्यक्रम अनि कारगिल विजय उत्सव दिवसको जुन कार्यक्रम 26 र 27 जुन हामीले दिल्लीमा गऱ्यौँ, त्यो कार्यक्रमले धेरै मान्छेमा उत्साह प्रदान गरेको छ। अनि त्यसपछि हामीले लगातार संसदको शीतकालीन सत्रको अवधि 5जना सांसदहरूलाई भेटेर पनि हामीले यो गोर्खाल्यान्डको सङ्घर्ष चाहिँ राष्ट्रिय स्तरीय गोर्खाहरूको, भारतीय गोर्खाहरूको चिन्हारीको सङ्घर्ष हो भन्ने कुराहरूमा हामीले उहाँहरूलाई बुझाउन के हदसम्म सक्षम भएको छौँ। यो जुन चाहिँ सङ्घर्ष, यो जुन चाहिँ दिल्लीको कार्यक्रमले, गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको कार्यक्रमले दार्जिलिङमा पनि धेरै उत्साह जागेको हामीले आज सडकमा देखिरहेका छौँ। दिल्लीबाट हामी फर्केर आउने बित्तिकै हाम्रा नारी अभियन्ता शीतल सुब्बाले गोजामुमोको जुन कार्यक्रममा जुन प्रकारले हाम्रो टेक स्पष्ट राख्नुभयो है, त्यस पश्चात निरन्तर रूपमा हामी जहाँ जहाँ पनि गएर हाम्रो टेक राखिरहेका छौँ। त्यो यहाँको अन्य साथीहरूले गरिरहेको सङ्घर्षमा पनि एउटा सहकार्य अनि सहभागिता, जसको कारण आज तपाईँहरूले फेसबुक खोल्ने बित्तिकै नै गोर्खाल्यान्ड पाउनु हुँदैछ। आजभन्दा 6 महिना अगाडि फेसबुक खोल्ने बित्तिकै विभिन्न मुद्दाहरू तपाईँहरूले पाउनुहुन्थ्यो। कोही बेला पश्चिमाञ्चल, कोही बेला उत्तर बङ्गाल, कोही बेला सिक्किम विलय, कोही बेला एकीकरण, कोही बेला सिक्स सेड्युल, दुनियाँभरको मुद्दाहरू तपाईँहरूले पाउनुहुन्थ्यो। तर आज दार्जिलिङमा मान्छेले मान्छेसँग भेट्दाखेरि गोर्खाल्यान्डको कुरा पाउनुहुँदैछ। यो स्थिति आज आइपुग्दा सबैभन्दा बेसी खुसी हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह छौँ। कसले लिएर जाँदैछ त्यो माइने राख्दैन, तर के मुद्दा लिएर जाँदैछ त्यही नै माइने राख्छ अनि सबैले गोर्खाल्यान्डकै मुद्दा लिएर जाँदैछ भन्ने हामीलाई विश्वास लागेको छ। र त्यही स्थितिमा हामीले पनि हाम्रो जिम्मेवारीपूर्वक काम गर्नुपर्छ। हेर्नुहोस्, यो राष्ट्रिय स्तरको कार्यक्रम भएको कारणले गर्दा हिजो अस्ति मात्र हामीले भाषा दिवस मनायौँ। भाषा दिवसमा मनाउँदा पनि हामीले चर्चा गऱ्यौँ कि भाषा मान्यताको सङ्घर्ष पनि राष्ट्रिय स्तरको सङ्घर्ष थियो। हामी आजको दिनमा एउटा जग्गामा चाहिँ हामी चुकिरहेका छौँ, दार्जिलिङको गोर्खा एउटै जग्गामा चुकेका छौँ कि हामीले हाम्रो नेतृत्वमा गोर्खा जातिको निम्ति त्यस्तो कुनै ठुलो इतिहास बनाउन सकेका छैनौँ। गोर्खा जातिको निम्ति, देशको निम्ति बनायौँ होला, खेलकुदमा थुप्रो हिसाबले बनायौँ होला, तर जातिको निम्ति बनाउन सकेको छैनौँ। हामीले एउटै मात्रै इतिहास बनाएको हो, भाषा मान्यता दियोस्। भाषा मान्यता हामीले पार्लियामेन्टमा बनाउन सक्यौँ र यो जातिको नाममा इतिहास बनाउने दायित्व हामीले लिनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दाखेरि यो सङ्घर्ष चाहिँ भारतव्यापी हुनुपर्छ भनेर हामी तपाईँहरू धेरै पत्रकारसँग हामीले प्रेस गिल्डमा पनि धेरै बातहरू मारिबस्थ्यौँ र आज हामीले राष्ट्रिय स्तरमा नेतृत्वहरू पाएकै छौँ। देहरादुन अनि विशेष रूपमा कार्बी आङलोङबाट हामीले नेतृत्व पाएका छौँ। उहाँहरू हामी बिचमा बसेर धेरै छलफल गरिरहेका छौँ। बौद्धिक हिसाबमा, राष्ट्रिय स्तरमा, राजनीतिक हिसाबमा, चिन्हारीक हिसाबमा, समाज सांस्कृतिक हिसाबमा धेरै हामीले जिज्ञासाहरू, धेरै दस्तावेजहरू हामीले बटुल्न सकिरहेका छौँ। इतिहास मात्रै होइन, सन्धि मात्रै होइन, तर वास्तविक हिसाबमा गोर्खाको यो देशमा राजनीतिक समस्याहरू, गोर्खाको यो देशमा अवस्थान, गोर्खाको यो देशमा भूमिका र दायित्वहरू के के गरेको छ, त्यो विषयमा हामीले आज छलफल गरेर निकालिरहेका छौँ। र हामीले दिल्लीको कार्यक्रम सक्ने बित्तिकै हामीले 28 तारिक अगस्तको दिन दिल्लीको एउटा होटलमा राष्ट्रिय कार्यकारिणीको हामीले सभा बसेर एउटा निर्णय लियौँ। त्यो निर्णय चाहिँ त्यो के थियो भन्दाखेरि चाहिँ दार्जिलिङमा एउटा राष्ट्रिय स्तरको हामी भेला गर्छौँ अथवा जमघट गर्छौँ, विचार विमर्श गर्छौँ भनेर निर्णय लियौँ। त्यो निर्णय आजको दिनमा आइपुग्दाखेरि चाहिँ हामी डेलीको रूपमा चर्चा गरेका छौँ। आजको दिनमा आइपुग्दाखेरि चाहिँ हामीले गृह कार्य सबै सकिसके पश्चात हाम्रो हल भइसक्यो। हाम्रो गृह कार्य दस्तावेज, आधावधि दस्तावेजहरू, आधावधि हाम्रो डेलिगेट्सहरू सबै रेडी भइसकेपछि आज तपाईँहरूको अगाडि आएर हामी घोषणा गर्न गइरहेका छौँ कि गोर्खाल्यान्डको निम्ति आजको स्थितिमा राष्ट्रिय मञ्चले एउटा नेसनल कन्भेन्सन दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा गर्दैछ। त्यो नेसनल कन्भेन्सनको नाम चाहिँ छ National Convention on Why Not Gorkhaland, Why Not Gorkhaland। र यो National Convention Why Not Gorkhaland, आज गोर्खाल्यान्ड भन्नेहरू सामाजिक संस्थान, विशेष व्यक्तिहरू, सङ्गठनहरू, समूहहरू, एक्टिभिस्टहरू, जेनजीहरू हुँदा हुँदै पनि मूल रूपमा दायित्व लिएर जाने स्टेक होल्डर्सले यो हाम्रो मुद्दा नबोकिरहेको स्थितिमा हामीलाई लाग्छ यो विमर्श हुनुपर्छ, यसको निम्ति कन्भेन्सन हुनुपर्छ। Why not Gorkhaland? किन चाहिँ गोर्खाल्यान्ड होइन, गोर्खाल्यान्ड हो भन्ने दस्तावेजहरू हामी त्यो दिन राख्न सक्छौँ, राख्न चाहन्छौँ। किनभने यहाँ तपाईँको यो स्टेक होल्डर्सहरू र सरकारहरूको बिचमा भएको वार्ताहरूको कारणले गर्दाखेरि यहाँ बिचमा धेरै अर्को अप्सन्सहरू पस्ने प्रयास पनि गरिरहेको छ। यहाँ थाहा नपाउने स्थितिमा केही न केही अप्सन्सहरू, त्यसो भए यो त ठिक होला त, यो गर्दा त ठिक होला त भन्ने अप्सन्सहरू पनि दार्जिलिङमा पसिरहेको छ। हेर्नुहोस्, दार्जिलिङ जिटिए एरिया छोडेर अन्य कुनै पनि प्रान्तमा त्यो अप्सन्सहरूले जग्गा पाउँदैन। जिटिए छोड्ने बित्तिकै अरू क्षेत्रमा चिनारी र राजनीतिक सुरक्षा मात्रै उनीहरूले भन्छ र उनीहरूले चाहिँ गोर्खाल्यान्ड मात्रै भन्छ। त्यसले गर्दाखेरि तर बाहिरको मानिसले दार्जिलिङ हेरिरहेको कारणले गर्दाखेरि दार्जिलिङमा अहिले अप्सन्स भित्र्याउने प्रयास, एउटा नेरेटिभ बनाउने प्रयास भइरहेको स्थिति छ। त्यसले गर्दाखेरि त्यसलाई पनि हामी चुनौती दिएर, त्यसलाई पनि हामी च्यालेन्ज दिएर हामी कुनै अप्सन छैन, गोर्खाल्यान्ड चाहिँ किन होइन भन्ने हामी दस्तावेज दार्जिलिङमा प्रेजेन्टेसन गर्न चाहन्छौँ। यो बौद्धिक रूपको सङ्घर्ष हो। हामी भन्छौँ यसमा भिड होइन, यसमा भिजनको लडाइँ हामी सरकारसँग लड्न चाहन्छौँ। सरकारले दार्जिलिङको भिड, दार्जिलिङको सङ्घर्ष, दार्जिलिङको पीडा, दार्जिलिङको रगत, दार्जिलिङको शहादत, दार्जिलिङले गर्नुपर्ने समग्र चिजहरू दार्जिलिङले गरिसक्दा पनि सरकारले हामीलाई हाम्रो मुद्दा निकास गर्न चाहेनन्। अब भिड मात्रै होइन, अब हामी भिजन र हाम्रो कमिटमेन्ट र हाम्रो सिन्सियरिटीको साथमा हामी अगाडि बढेर राष्ट्रव्यापी सङ्घर्षमा हामी आज जग्गा लिएर गइरहेको छौँ। त्यसले गर्दाखेरि यो स्थितिमा हामी कन्फिडेन्ट छौँ, हामी प्रतिबद्धता छौँ। हाम्रोमा जेनजी पनि छ, हाम्रोमा नारी पनि छ, हाम्रोमा पावर पनि छ, हाम्रोमा युवा पनि छ, हाम्रोमा विद्यार्थी पनि छ। अनि यी जति पनि हाम्रोमा हाम्रो समग्रमा हाम्रो जति पनि हाम्रो टिम छ, यो टिममा फेरि भावना मात्रै होइन, यो टिममा यथार्थ, राजनीतिक, सामाजिक, जातीय सङ्घर्ष, पार्लियामेन्ट डेमोक्रेसी अनि उसको निजी प्रतिबद्धता पनि हाम्रो टिममा छ। यसैले गर्दाखेरि हामी भन्न चाहन्छौँ कि दार्जिलिङमा अहिले भइरहेको जुन चाहिँ पोजिटिभ जुन चाहिँ वेभ छ, पोजिटिभ माहौल छ, त्यो पोजिटिभ माहौलमा हाम्रो गम्भीरता पनि आवश्यक छ। किनभने हामी भन्न चाहन्छौँ कि वेबले कुनै नयाँ इतिहास लेख्दैन, वेबले कुनै नयाँ कानुन बनिँदैन, वेबले चुनाव जित्न सकिन्छ, वेबले सत्ता परिवर्तन गर्न सक्छ, वेबले सत्ता उखालेर फ्याँक्न सकिन्छ, तर एउटा नयाँ संशोधन गरेर संविधानको अनुरूप नयाँ चिज दिनु सक्दैन। त्यसको निम्ति निरन्तरता, भिजन अनि कमिटमेन्टको आवश्यक पर्छ, जुन कुरो चाहिँ गोर्खाल्यान्ड राष्ट्रिय मञ्चले बोकेर आज जनमानसमा आइरहेको छ। यसैले गर्दाखेरि हामी तपाईँहरूको माध्यममा हामी आह्वान गर्छौँ हाम्रा गोर्खाल्यान्डलाई मनबाट आत्मसात गर्नेलाई हामी यो पनि शब्द प्रयोग गर्न चाहन्छौँ, किनभने गोर्खाल्यान्ड हुहुरीको सङ्घर्ष होइन, गोर्खाल्यान्ड एउटा नितान्त आवश्यकताको सङ्घर्ष हो, गोर्खाल्यान्ड चाहनाको सङ्घर्ष पनि होइन। यसले गर्दाखेरि हामी कमसेकम यो जग्गामा स्ट्यान्ड गर्न चाहन्छौँ कि गोर्खाल्यान्डलाई प्रतिबद्धता बोकेको कार्यकर्ताले नै बोक्नुपर्छ अहिलेको स्थितिमा, किनभने गोर्खाल्यान्डलाई जोसुकैले बोकेर गोर्खाल्यान्डलाई ठिक ठाउँमा पुर्याउन सक्दैन भन्ने कुरो आजको दिनसम्म प्रमाण भइरहेको कारणले गर्दाखेरि गोर्खाल्यान्डलाई प्रतिबद्धता बोकेको समूह र एक्टिभिस्टहरूले बोक्यो भने हामी साँच्चै नै गोर्खाल्यान्डलाई हामी पार्लियामेन्टभित्र पुर्याएर हामी पास गर्न सक्छौँ। यसैले गर्दाखेरि हामीले why not गोर्खाल्यान्डको कन्भेन्सन हामी 7 तारिकको दिन वर्किङ डे छ, यो हाम्रो लागि चुनौती हो। हलिडेज अथवा विकडेजमा फुर्सद हुन्छ, सबैजना फुर्सदको समयमा हामीले हाम्रो जातिको काम, समाजको काम, परिवारको काम गर्नु हामीलाई असुविधा केही पनि हुँदैन, जहाँ पनि हामी पुगिहाल्छौँ। तर यो चुनौती हो कि गोर्खाल्यान्डको निम्ति वर्किङ डेजमा पनि मान्छेको समय हुन्छ कि हुँदैन, यो हामीलाई पनि अनि गोर्खाल्यान्डको आवश्यकता बुझ्नेहरूलाई पनि चुनौती हो। त्यसले गर्दाखेरि यो दिन राष्ट्रिय स्तरको हाम्रो कन्भेन्सनको दिन तपाईँहरूले आफ्नो निजी काम, व्यावसायिक काम सम्पूर्ण छोड्नुपर्छ। यो हाम्रो तपाईँहरूलाई एउटा आग्रह पनि हो। र यो कार्यक्रम त हाम्रो अभियन्ता शीतल सुब्बाजीले भनिहाल्नुभयो, हामीले गोर्खा रङ्गमञ्चमा भवनमा गर्दैछौँ। गोर्खा रङ्गमञ्च हाम्रो लागि एउटा याद गर्ने ठाउँ पनि हो, किनभने सायदै 17को सङ्घर्ष तीबाटै भाषाको आन्दोलनको रूपमा सुरु भएको हो भन्ने लागेको छ। र त्यति बेला सफल नभए तापनि अबको सङ्घर्षले सफलता हासिल गर्नु सक्छ। हाम्रो यो कन्भेन्सनमा भारतका विभिन्न प्रान्तबाट हाम्रोमा एकोमोडेसनको हामीलाई असुविधा छ, हाम्रोमा फन्ड त्यस्तो नभएको कारणले गर्दाखेरि ट्राभलिङको प्रब्लम्सहरू छ, बर्खाको समय पनि छ, त्यसले गर्दाखेरि बाहिरबाट डेलिगेट साथीहरू मात्रै आउँछ है। उनीहरू कोही कोही इलाकाबाट केही साथीहरू आउँछ, तर पनि 50 जना साथीहरू बाहिरबाट आउँछन्। त्यसको लागि हाम्रो प्रिपरेसन भइरहेको छ। अन्य साथीहरूमा यहाँ हामीले जानेको अनुसार केही संस्था सङ्गठनलाई हामी निम्तो दिन्छौँ। अनि जसले निम्तो पाउनुहुन्न, इन्डिभिजुअल्सहरू, इन्टेलेक्चुअल्सहरू, एक्टिभिस्टहरू, जेन्जिजहरू, स्टुडेन्टहरू, कोही पनि तपाईँहरूले यदि निम्तो पाउनु भएन भने पनि तपाईँहरूले यो कन्भेन्सनमा उपस्थिति दिएर तपाईँहरूले कन्भेन्सनको महत्त्व अनि कन्भेन्सनको उद्देश्यलाई पुरा गर्ने हामी गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको पक्षबाट, हामी आयोजक समितिको पक्षबाट तपाईँहरूलाई हामी अनुभव गर्छौँ। 10 बजेदेखिको हाम्रो कार्यक्रम सुरु हुनेछ अनि 4 बजी हामी अन्त गर्छौँ कार्यक्रमलाई। धन्यवाद।
स्थानीय राजनीतिक दलहरूलाई
पोलिटिकल पार्टीले चाहिँ हामी अहिले निमन्त्रणा गर्ने हाम्रो योजना छैन है। यसमा मैले अघि इलाबोरेट गर्न चाहेँ है। हाम्रो शुभचिन्तक कतिवटा समूहहरू छन्, संस्थानहरू छन्, जोसँग हामीले सहकार्यको हिसाबमा गरिरहेको छौँ, उहाँहरू भयो। अनि हामीले कतिवटा स्थापित सङ्गठनहरू छ, जातिको नाममा खोलेको स्थापित सङ्गठनहरू छ, ती सङ्गठनहरूलाई हामी यो इन्भिटेसन हामी दिन्छौँ। त्यो पनि अब hand to hand by hand दिनु नसक्ला, हामी बाई वाट्सएप, बाई मेलको माध्यमले हामी यसको इन्भिटेसन कमसेकम हामी तराई र डुवर्ससम्म पुर्याउने हाम्रो प्रयास छ। होइन, यस्तो हुन्छ, अब मेकानिकल्ली कुनै पनि राम्रो गाडीलाई एक महिना चलाएन भने त्यसको त बेला बेला चलाएन भने त्यसको केही बिग्रिरहेको हुन्छ क्या, त्यसलाई डेली चलाउनु पर्छ क्या। अब कुरा चाहिँ के भन्दाखेरि दार्जिलिङमै मान्छेहरू गोर्खाल्यान्डको सबै बुझेको छ नि, मान्छेले सबले गोर्खाल्यान्ड भनेको बुझेको छ, तर गोर्खाल्यान्डमाथि ड्युटिज बुझेको छैन। ड्युटिज भन्ने कुरा अब हेर्नुहोस्, केही समय अगाडि सिक्किम विलय भन्दा पनि मान्छेहरू त्यही मान्छे नै थियो, कतिजना मान्छे त्यही थिए, गोर्खाल्यान्ड भन्दा पनि त्यही मान्छे कतिजना थिए। अहिले यदि गभर्मेन्टले कुनै एउटा कुरो यो दिइहाल्छु भनेर, अब अहिले जिटिआर भन्ने मान्छे पनि छ, हाम्रै मान्छेहरू छ होइन, सिक्स सिड्युल भन्ने पनि हाम्रै मान्छेहरू छ। त्यसले गर्दाखेरि मान्छे कन्फ्युज छ अहिले पनि। त्यसले गर्दाखेरि कमिटमेन्ट भन्ने जुन शब्द हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले त दार्जिलिङको यही यो माथि लाइब्रेरी हलमा एउटा प्रोग्राम गरेको थियौँ, गोर्खाल्यान्डको निम्ति मेरो प्रतिबद्धतामाथि एउटा वक्तव्य राख्ने हामीले प्रोग्राम पनि गरेको थियौँ। That means my commitment for separation from Bengal भन्ने my commitment. यो कमिटमेन्ट चाहिँ हाम्रो मान्छेकोमा चाहिँ उसले दियो भने म दिन्छु भन्ने छ, तर उसले दिएन भने म दिनु पर्छ भन्ने लाइनमा चाहिँ हामी मान्छेकोमा पुऱ्याउँछौँ। त्यसले गर्दा क्रिया प्रतिक्रिया, राजनीतिलाई बुझ्नुपर्ने होइन, पार्लियामेन्ट डेमोक्रेसीलाई बुझ्नुपर्ने, सरकारको हावभावलाई बुझ्नुपर्ने होइन। यसले गर्दाखेरि हामीले के दायित्व पुरा गऱ्यौँ र त्यसको आउटकम के हो भन्ने कुरा पुरा गर्नुपर्नेमा चाहिँ हामीले जनतामा यो प्रोग्राम लिएर पुग्ने पर्ने हामीले आवश्यकता महसुस गऱ्यौँ। अनि जुन डकुमेन्ट हामी योपालि राख्दैछौँ, सायद एउटा डकुमेन्ट चाहिँ अहिलेसम्मको लागि नौलो हुन्छ। अहिलेसम्म त्यो डकुमेन्ट्स भएको छैन। भागवतले गर्यो, एनजिसीले गर्यो होइन, लामा सरले गर्नुभयो, पोलिटिकल पार्टी सबले गर्यो, तर हामी बिचमा पनि त्यो सर्कुलेट नभएको चिज अहिले योपालि एउटा डकुमेन्ट हामी जिस्टमा त हामी पेपरमा दिन्छौँ, तर स्पिचमा इलाबोरेट गर्छौँ त्यो कुरोहरू। त्यसको लागि अहिले बनिँदैछ त्यो कामहरू। त्यसले गर्दा यो सबै नयाँ चिजहरू पनि हामीलाई आवश्यक छ, किनभने भारतमा विभिन्न राज्य गठन, नयाँ राज्य गठन हुँदाखेरि त्यो भएको समस्याहरू पनि के रहेछ भन्ने कुराहरू चाहिँ हामीले पनि जानकारी पाएको हिसाबले गर्दाखेरि त्यो डकुमेन्ट्सहरू पनि हामी राख्छौँ। त्यसले गर्दा धेरै नयाँ चिजहरू छ। अब एउटै मान्छेले गोर्खाल्यान्ड पनि भनिरहेको हुन्छ, युटी पनि भनिरहेको हुन्छ, आर्टिकल 244A पनि भनिरहेको हुन्छ, सिक्किम विलय पनि भनिरहेको हुन्छ, तर एउटै समूह र संस्थाले एउटै चिज भनिरहेको चाहिँ कम्ती छ। त्यसले गर्दा यसको एवेरनेस र यसको डकुमेन्टेसनको पनि खाँचो छ भन्ने हामीले महसुस गऱ्यौँ। यो चाहिँ एक्चुली तपाईँहरूसँग हामीले भिन्नै प्रकारले यसको के अरे अन्तर्वार्ता गर्नु हामीलाई राम्रो लाग्थ्यो। यसमा अब हामीले त्यो कुरो भन्दाखेरि हाम्रो यो 7 तारिकको कुरो ओझेल हुन सक्ला होइन, त्यसले गर्दाखेरि त्यसमा हामीले के विश्लेषणहरू गरिरहेको छौँ र अहिले हामी हतार गरेको छैनौँ त्यसको हाम्रो प्रतिक्रिया दिने, किनभने हामीले अहिले फोकस 7 तारिकलाई गरेको छौँ। फोकस अहिले हाम्रो 7 तारिक, किनभने अरूले के गर्दैछ भन्नुभन्दा पनि ठुलो कुरो चाहिँ हामीले के गर्दैछौँ त्यो ठुलो कुरो हुन्छ। त्यसले गर्दाखेरि धेरैको लागि काम भनेको प्रतिक्रिया गर्नु हो, हाम्रो लागि काम भनेको आफूले गर्नु हो। त्यसले गर्दा हामी प्रतिक्रियामा चाहिँ कम्ती, त्यसको पनि हामी गर्छौँ, हामीले डकुमेन्ट बनाइरहेको छौँ, यही लाइनमा काम भयो, यस्तै हुनुपर्ने थियो कि यस्तो हुनु पर्दैन थियो भन्ने हिसाबमा हाम्रो डिटेल्स भइसकेको छ। तर त्यो कुरो सायदै हामी 7 तारिक नै भन्छौँ कि अथवा हामी तपाईँहरूलाई डकुमेन्ट दिन्छौँ, त्यो कुरो हामी 7 तारिकपछि नै हाम्रो राष्ट्रिय मञ्च र गोर्खाल्यान्ड एक्टिभिस्ट समूहमा त्यो निर्णय भएको छ।
उसै गरी यहाँ अहिले हाम्रो किशोर प्रधानजीले भन्नुभयो, तर समग्रतामा हाम्रा जनता जनार्दनमा चाहिँ हामी गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको पक्षबाट के भन्न चाहन्छौँ भन्दाखेरि अहिले हामी एउटा निर्णायक मोडमा आइपुगिसकेका छौँ है। विभिन्न दल, विभिन्न सङ्गठन अनि पार्टीहरूले आफ्नै मुद्दाहरू बोकेर हिँडिरहेको छ। यो स्थितिमा हामी दार्जिलिङ उभिरहेका छौँ। हामीले पहिलादेखि भन्दै आएका हौँ कि गोर्खाल्यान्ड जुन यो मुद्दा छ, यो चाहिँ दार्जिलिङ तराई डुवर्सको मात्र चाहिँ यो मुद्दा होइन। यो मुद्दा चाहिँ सर्वभारतीय स्तरमा प्रत्येक गोर्खाहरूको यो मुद्दा हो भन्न चाहेका कुराहरू गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अनि गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको पक्षबाट। र यो बाजी जुन एउटा यहाँनिर अधिवेशन चल्न गइरहेको छ, यसमा चाहिँ भारतको विभिन्न प्रान्तहरूबाट, विभिन्न राज्यहरूबाट ठुला ठुला सङ्गठनहरूको नै प्रतिनिधित्व गरेर हाम्रा डेलिगेट्सहरू आउनुहुँदैछ। र हाम्रो एउटै चाहना छ कि why not Gorkhaland, यो विषयमाथि विस्तृत रूपमा हामी त्यस दिन चर्चा गरौँ। अन्य प्रान्तमा रहेका गोर्खाहरूले पनि आफ्नो तर्फबाट त्यो कुराहरू राख्नेछन्। अनि अहिलेको यो जुन एउटा सिचुएसन क्रिएट भइरहेको छ दार्जिलिङमा, यो एउटा अन्यलता, हामी कता जाने कता जाने भन्ने एउटा यो प्रकारको एउटा जुन स्थितिहरू भइरहेको समयमा चाहिँ हामीले केवल गोर्खाल्यान्ड मात्र एउटा विकल्प हो। अनि त्यो विकल्प गोर्खाल्यान्ड हुनका आधारहरू, हामी कुन आधारहरूमा गोर्खाल्यान्ड हुनुपर्छ भन्ने एउटा किटान गरेर राख्नुपर्ने चाहिँ यो 7 तारिकको कुरा हो। त्यसले गर्दा यो 7 तारिकको जुन एउटा अधिवेशन हुन गइरहेको छ, त्यो एउटा इम्पोर्टेन्ट अधिवेशन हो, खासै गरी सम्पूर्ण समग्रतामा गोर्खाल्यान्ड चाहने पक्षधरहरूको निम्ति। त्यसैले गर्दाखेरि चाहिँ म यही नै भन्न चाहन्छु, जति पनि गोर्खाल्यान्डसँग सरोकार राख्ने व्यक्ति विशेष, सङ्गठन, संस्था सबैलाई चाहिँ यो 7 तारिकको अधिवेशनमा आफ्नो उपस्थिति दिएर आफ्नो विचारहरूलाई पनि साझा गरिदिनुहोस्। सुनौ, हामी आफ्नो कुराहरू सुनौ अनि एकत्रित हौँ भन्ने चाहिँ एउटा समयको माग रहेको छ।
I am Dr. Sunita Calvin, Principal, Athena Institute of Nursing. As a group, Athena Group of Institutions runs nursing, allied health science courses, as well as physiotherapy. These courses are very important in the health sciences field where a lot of people are required for catering to the needs of the society. Now, as nursing, we have GNM and BSc courses, and students are there from within the country as well as outside the country. Many students come here to study. We run full-time classes, and the students are taken care of regarding their revisions, their study time, as well as their teachers who are there complete the portions full time. They have their classes, they have demonstrations, and teachers also accompany the students to the clinical areas whenever they're going for posting through the year. We also have external faculty, specialized doctors and specialists who come down to take extra classes for the students and lectures, where they are getting a better outlook for certain subjects which require input from specialized people. In addition to that, we have a parent hospital as well as we have subsidiary affiliated hospitals where the students go for clinical postings.
The students also go for postings in the community area, both the rural and the urban areas, where they gain rich experience and hands-on experience talking to people and doing things on a hands-on basis. And I can also say that students who are passing out from this institution have been placed in good hospitals around the country, and many of them have even tried moving abroad, and some of them are successful in that as well. And we hope that many of the students who enter into the portals of Athena will go ahead and shine the light of Athena all throughout the world.